दर्शकवृन्द नमस्ते। अहिले हजुरहरूमाझ फेरि अर्को नयाँ एपिसोड लिएर आइसकेको छु। नयाँ एपिसोड भने अहिले निकै राम्रो रहेको छ। कान्छी सिरियल भाग 269 भने अहिले एकदमै राम्रो एपिसोड रहेको छ। 269 एपिसोडमा भने अहिले कान्छी र सागर भने सागरको सरकोमा गएका थिए, सरले बोलाएर। अनि उहीँ जाने केही बस्ने क्रममा उनीहरूलाई चिया पकाएर लिएर आइदिन्छन्। चिया पकाएर उनी खान लागेकी हुन्छन् कान्छीले। अनि अरू सागरले पनि खाइसकेका हुन्छन्, खाइरहेका हुन्छन्। अनि उनले भर्खर पिउन लागेको बेलामा ठ्याक्कै पहिलाको उनको श्रीमानलाई मार्ने त्यो महिलालाई भेटाउँछिन्, अपराधीलाई। अनि उनले भन्छन्, एक्कासी चिया ह्वात्तै फाल्छिन्। अनि के भयो किन भन्छन्। अनि उनले भन्छन्, त यहाँ कसरी आइस् भन्दै भन्छन्। अनि म यही हो, मेरो घर यही हो, मेरो श्रीमान उहाँ हो भन्दै भन्छन्। तैँले फेरि बिहे गरिस्, तेरो श्रीमान उहाँ हो भन्दै भन्छन्। उनले भन्छन्, मेरो श्रीमान हो भन्दै भन्छन्। उनी एकदमै डराउँछिन्, उनी आत्तिन्छन्। अनि भन्छन् त्यहाँ सरले, को चिनेका छौ तिमीले भन्दै भन्छन्। अनि उनले भन्छन्, चिनेको छु मैले, राम्रोसँग चिनेको छु भन्छन्। अनि उनले भन्छन्, अँ यो मेरो साथी हो, गाउँको साथी हो, पहिल्यैदेखि मिल्छ, मैले उसलाई चिनेको छु भन्दै भन्छन्। चिनेको छु भन्ने बित्तिकै अनि उनले कान्छीले सम्झिन्छन्। अनि सम्झिसकेपछि उनी एकदमै डराउँछिन्। डराइसकेपछि अनि त्यसपछि उनले सोध्छन्, तिमीले के भन त यिनलाई कसरी चिनेको छौ भन्छन्। उनले मेरो भन्दा थाल्दाखेरि उनले उनलाई फेरि त्यो आइमाईले उनको लागि कुरा त्यहाँ बङ्गाइदिन्छन्। उनले आएर त्यहाँ कुरा टड्पाइदिन्छन्। अनि उनले भन्न नपाउँदै ऊ मेरो साथी हो, मिल्ने साथी हो, पहिल्यै गाउँको हो भन्छन्। अनि ऊ चाहिँ एकदमै डराइरहेको हुन्छ, यसले मेरो केही पोल खोलिदियो भने भन्दै भन्छन्। अनि उनले भन्छन्, अँ हो भन्छन्। अनि त्यसपछि म जान्छु घर, कोठामा नानी उठिसक्यो होली, रोयो होली भन्दै भन्छन्। अनि त्यसपछि भन्छन्, होइन यति त बस्नु एकैछिन, चिया खाएर जानु होला, खाना बरु खानै खाएर जानु होला भन्छन्। अनि उनले भन्छन्, नै हुँदैन हुँदैन, नानी उठिसक्यो होली, नानीले दुःख दिन्छ भन्दै भन्छन्। नानी उठेपछि त लिएर आइदिइहाल्छन् नि, किन पिर मान्नुभयो भन्छन्। अनि उनले भन्छन्, नै नै हुँदैन हुँदैन, म तपाईँ एकैछिन बस्दै गर्नु, सरसँग कुरा गर्दै गर्नु, म घरमै जान्छु भन्छन्। अनि उनी गइसकेपछि अनि त्यसपछि सागर पनि जान्छन्। सागर पनि गइसकेपछि त्यसपछि त्यहाँ भन्छन्, मैले चिनेको हो भन्छन्। अनि त्यसपछि त्यहाँ एकजना सरले काम गर्ने बहिनी राखेको हुनुहुन्छ। अनि त्यसपछि खाना अब उहाँहरू गइसक्नुभयो, खाना हामीलाई मात्र हो पकाउने भन्दै भन्छन्। हामीलाई मात्र हो भन्नुहुन्छ। अनि त्यो पकाइसकेपछि भने अनि कान्छी पुग्छिन्। उहाँ पुगेपछि उनी एकदमै डराउँछिन्। अनि उनले भन्छन्, अनि तिमीले कसरी चिन्यौ, उहाँ को हो भन्छन्। अनि ऊ अपराधी हो भन्छन्। अनि सागर एकदमै झसङ्ग हुन्छन्। अनि उनले भन्छन्, किन कसरी अपराधी भन्छन्। अनि उनले भन्छन् कि यसले मेरो श्रीमान मारेको, यसले मेरो श्रीमान र सासूको हत्या गर्ने यसैले नै हो, आहनाको बाबालाई मार्ने भन्दै भन्छन्। अनि त्यसपछि ऊ सागर पनि झसङ्ग हुन्छन्। झसङ्ग भइसकेपछि एकदमै डराउँछन्। अनि त्यसपछि यसले गर्दा मलाई झन्डै जन्मकैद जेल जानु पर्थ्यो, यसले मलाई झुट बोलेर मारेको सासू र श्रीमानलाई भनेर यसले झुट बोलेर मलाई फसाउन लागेकी थिए। अनि त्यसपछि म सत्य कुरा एकजना दिदीले भिडियो खिच्नु भइरहेको रहेछ, त्यही कुरादेखि म सत्य भएर अनि म उहाँदेखि वञ्चित भएको हो, त्यो आइमाई अपराधी हो मेरो श्रीमानलाई मार्ने भन्दै भन्छन्। अनि त्यसपछि उता भने कान्छो अहिले घरमा गइसकेको छ। कान्छोलाई भने टाउको फुटाइदिएको थियो। अनि घरमा गइसकेपछि धेरै सल्लाह हुन्छ। अनि सन्तोषले भन्छन्। सन्तोष सहरमै छन्। अनि रेखा पोखरेल पनि अहिले सिरियल खेल्न आउनुभएको छ। अनि त्यसपछि रेखा पौडेल सिरियलमा खेल्न आउनुहुन्छ। अनि सन्तोषले कति बेला को आउला को केटी आउँछ भन्दै कुरिरहेका हुन्छन्। अनि रेखा आउँछिन्, कति बजे अङ्कल भन्छन्, अङ्कल नभन न भन्दै धेरै कुराहरू हुन्छ। अनि त्यसपछि ल ल कस्तो तपाईँ त भन्दै जान्छन्। अनि त्यसपछि गाडीमा बसिरहन्छन्। अनि एकजना फेरि महिला आउँछिन्। अनि कहाँ जान लागेको, म पुऱ्याइदिउँ भन्छन्। तेरो बाउको घर जाने पुऱ्याइदिन्छस् भन्दै भन्छन्। त्यसपछि चुप्प लाएर मान्छे कत्रो तनावले हिँडिरहेको बेला जिस्किन्छ भन्दै भन्छन्। अनि त्यसपछिबाट फेरि उनको पहिलाको श्रीमती आउँछिन्। त्यसपछि उनी त्यहाँबाट भाग्छन्। अनि अब के हुन्छ त, हजुरहरूलाई कस्तो लाग्छ त? जस्तो लाग्छ त्यस्तै कमेन्ट दिनुहोला र साथै सब्सक्राइब पनि गरिदिनु होला।